आएन, के गर्ने, कहाँ जानुपर्ने, कुन निकायमा जानुपर्ने भन्नुहुन्छ।
हजुर।
मैले चाहिँ अब हाम्रो कोषाध्यक्ष दिदीलाई लिएर धेरैचोटि खानेपानी अफिसमा पनि गएको छु म आफै।
यति पानीको समस्या हुन्थ्यो। यो हामी जब उहाँ मेयर साहब आउनुभयो धेरै हामी
फटाफट पानी बाँड्नु हुँदैछ र उहाँहरूले मगाउनु भएको रहेछ। यतिखेर चाहिँ धरान खानेपानी बोर्डले चाहिँ खानेपानी बाँडिरहेछ। धरान 17मा छौँ अहिले चाहिँ। यहाँ थाप्ने भाँडाहरू चाहिँ यसरी त्यति रहेछ, यसरी बाँडिरहनु भएको छ र यहाँबाट चाहिँ थापेर उहाँले लाँदै हुनुहुन्छ।
सबै धेरै त नखोलेको भए हुन्थ्यो, आउँछ।
ल यहाँ चाहिँ फटाफट थाप्दै हुनुहुन्छ।
पानी खेर नफाल्नुहोस् ल।
आकाशबाट पनि पानी बर्सिनु पर्छ के हो आज। र यसरी यहाँ पानी थाप्दै हुनुहुन्छ सबैजना चाहिँ यहाँ घरमा चाहिँ धरान 17मा छौँ अहिले। भाइ नमस्कार, आज पानी बाँड्दै हुनुहुन्छ, यो चाहिँ तपाईँहरूको यहाँ समस्या निकै छ?
नमस्कार। पानीको समस्या त तपाईँको लगभग लगभग तपाईँको पानी नै आउँदैन।
हजुर हजुर।
आउनु त पानी अब कहिले काहीँ के भएको छ, सर्टेज भइराखेको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यो पानी भनेको चाहिँ अब खोइ अब माथि पाइप बिग्रेको छ भन्नुहुँदैछ होइन, त्यो कारणले पनि भएको अलिकति सर्टेज भएको होइन, नत्र पानी आइरहन्छ।
हजुर हजुर। ए हजुर।
पोहोर त अब आइरहेको थियो, अहिले त बर्खाको टाइम हो, अलि आउनुपर्ने होइन, दुःख पाइरहेको छौँ। अब ठिकै छ, त्यही समस्या होला, अब समस्या पनि माथि पनि त होला नि, त्यो कारणले गर्दा पनि हो कि जस्तो लाग्छ मलाई।
हजुर हो। र तपाईँहरूले आफै फोन गरेर बोलाउनु भएको ट्याङ्करलाई, यो नगर के अरे बोर्डले नै यो तपाईँहरूको ठाउँमा आवश्यक छ भनेर पानी पठाउनु भएको हो?
हजुर, ए हजुर, होइन त्यो अब उहाँहरूले अब देश अब यो सुविधा दिनुभयो होइन, उहाँहरूलाई पनि धन्यवादै भन्नुपर्छ होइन।
हजुर हजुर हजुर।
अब किनकि उहाँ छ कि छैन उहाँको पनि हामी हेर्नुपर्ने हुन्छ नि त। उहाँ अब ट्याङ्करमा ट्याङ्कीमा पानी छैन माथि होइन, अब कतै अब फुटेको छ टुटेको छ होइन, अब किन आएन भनेर पनि त हामीले अब त्यतिखेर आवेशमा आउने कुरा भएन होइन।
हजुर। कुरा
अब भएको ठाउँमा दिइरहनु पनि भएको छ त अलिकति, किनकि अलिकति होला अब तलमाथि भएको होला, तर पनि किनकि पानीको समस्या त त्यही नै हो।
पहिला पनि पोहोरको साल पनि थियो।
पोहोर पनि थियो, पोहोर पनि ट्याङ्करै आएको र यति साह्रो चाहिँ थिएन पोहोर, किनकि पोहोर चाहिँ तपाईँको दुईचोटि आयो होला ट्याङ्कर होइन, अहिले चाहिँ यही मात्र फर्स्टचोटि हो होइन, फर्स्टचोटि जस्तो लाग्छ मलाई।
ओहो। हजुर हजुर। ए फर्स्टचोटि। हजुर हजुर।
अब पानी भनेको तपाईँको अब खै अब अलिक जनसङ्ख्या पनि बढी भएको कारणले पो हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो कारणले पनि अलिकति सर्टेज भइरहेको छ। त्यसैले गर्दा यो अब पानी ठिकै हो यतिको, अब त्यति समस्या भन्दा पनि अब ठिकै छ।
ठिकै छ। यहाँ अरू बेला चाहिँ कसरी आउँछ पानी तपाईँहरूको ठाउँमा चाहिँ? दिन बिराएर आउँछ कि कसरी आउँछ?
दिनभरि आएर आउँछ होइन। अब यो लाइनमा चाहिँ एकैचोटि आज उँधोपट्टि, भोलि चाहिँ उँभोपट्टि थियो, तर अहिले चाहिँ किनकि अब एकैचोटि दिने गरेर चाहिँ अलिक छोटो दूरी छ कि यो चाहिँ यहाँदेखि माथि, त्यही कारणले गर्दाखेरि
ए हजुर। पानीको समस्या हुँदाहुँदै पनि तर त्यति साह्रो चाहिँ छैन,
त्यति साह्रै भन्दा पनि अब त्यति अलिअलि चाहिँ खाइँदैछ भनौँ न।
खाइँदैछ। हजुर हुन्छ, हस्, thank you. हजुरको नाम भनिदिनुहोस् न।
मेरो रामप्रसाद राई हो, दियालो मार्ग।
रामप्रसाद राई, दियालो मार्ग। हुन्छ, हस्, thank you. र यसरी चाहिँ पानीको समस्या भयो भने चाहिँ धरान खानेपानी बोर्ड व्यवस्थाले दिने रहेछ र आज यसरी यहाँ पानी बाँड्दै हुनुहुन्छ।
ल पानी थाप्न आउने भनेर उहाँले भन्नुहुन्छ। उहाँ चाहिँ कर्मचारी नगरपालिका खानेपानी व्यवस्थापन बोर्डको। र यहाँ यसरी फटाफट पानी बाँड्नु हुँदैछ। ल दिदी नमस्कार।
नमस्कार।
तपाईँहरू अहिले यो खाने पानी थाप्दै हुनुहुन्छ होइन, यहाँ पानीको समस्या निकै छ?
आज हाम्रोमा पानी नआएको 5 दिन भयो, त्यही भएर यो हामीले चाहिँ मगाएको हो।
ए 5 दिन।
हजुर, उहाँहरूलाई चाहिँ भनेर चाहिँ हामीले चाहिँ पानी हामीलाई आवश्यक छ भनेर नि मगाएको।
ए हजुर हजुर
आज 5 दिन भयो। हामीले यो खाने पानी होइन, हामीले चाहिँ यो घरको उपभोग गर्न टोयलेटमा जानुको लागि चाहिँ हो पानी।
हजुर। ए हजुर हजुर। र पानी चाहिँ कसरी आएन छ भनेर बुझ्नुभयो कि भएन त?
अब बुझ्ने हो।
हजुर। र उहाँहरूले मगाउनु भएको रहेछ र खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यहाँ पानी यसरी बाँडिरहेछ। पानी नआएको 5 दिन भइसकेपछि चाहिँ यो टोलमा उहाँहरूले पानी थाप्दै हुनुहुन्छ। खानाको लागि चाहिँ यसो टोइलेट बाथरुमको लागि चाहिँ पानी युज गरिरहनु भएको छ। र यसरी चाहिँ फटाफट पानी थापिरहनु भएको छ। ओहो
ए पानी भरेर गयो गयो गयो।
पानी गयो गयो।
पानी सक्न सक्न लागेको छ। टोकेर यो पानी लानुहोस् तपाईँ पनि एक तगारी, एक तराजु लानुहोस्। तपाईँ घरभन्दा माथि होइन तपाईँको।
आमा कति बाल्टिन थप्नु भयो आज?
मैले 10 20 20 25 बाल्टिन थपेँ होला।
हजुर, 20-25 बाल्टिन।
हजुर।
तपाईँहरूको ठाउँमा कतिको पानीको समस्या छ आमा?
पानीको समस्या नै छ, समस्या नै।
समस्या छ। यो ट्याङ्कर चाहिँ तपाईँहरूले आफै मगाउनु भयो कि कसो हो?
यहाँ बहिनीले, हाम्रो यो टोल अध्यक्ष हुनुहुन्छ यहाँ बहिनी, दया बहिनी, उहाँले चाहिँ यो पानीको लागि उहाँले भन्नुभएको होइन, माग गर्नुभएको आएको।
हजुर।
अनि हिजो हाम्रो पानी आउने पाला आएन, अनि अहिले उहाँले ल्याइदिनु भएको।
ए हजुर हजुर।
ऊ मासतिर यहाँदेखि माथि आयो, हाम्रोमा आएन, त्यही हो।
ए यहाँदेखि माथि चाहिँ आयो, यहाँ चाहिँ आएन।
आयो, आएन।
अनि यसरी होइन नगरपालिकाले नै यसरी ट्याङ्कर पानी थाप्नु पाउँदा होइन जताबाट पनि थाप्ने थाप्ने हो होइन, खुसी हुनुहुन्छ?
खुसी, एकदमै खुसी, एकदमै खुसी।
हजुर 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 हजुर।
पानी जस्तो ठुलो कुरो त के हो र है, अभाव भयो भने कति गाह्रो हुन्छ।
त्यही त, अब त्यही समस्या तपाईँहरूको समस्यालाई मेटाउनको लागि होइन मेयर साहबले दिनरात खटिरहनु भएको छ, दुःख गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
पछाडि समस्याको समाधान होला, कोसीको पानी नै आउँछ, ढुक्क भएर बस्नु होला। हुन्छ हस्।
हुन्छ, हामीलाई ठुलो आशा छ, भरोसा पनि छ। हाम्रो मेयर साहबज्यूले गर्नुहुन्छ, सबै काम गरिराख्नु भएको छ है, गर्नुहुन्छ।
हजुर हजुर हो, कस्तो लाग्छ त उहाँको अभियानहरू? हजुर
उहाँको अभियान एकदमै राम्रो लाग्छ। हाम्रो राईलाई पनि यति ठुलो परमेश्वरले बुद्धि र ज्ञान दिनुभएको रहेछ भनेर एकदमै खुसी लाग्छ, गर्व लाग्छ।
हजुर हजुर हो
किनभने राई भनौँ छेत्री बाहुनहरू मात्रै हुन्थ्यो नि त, तर अहिले हाम्रो राईहरू मतवाली पनि यस्तो ठुलो बुद्धिजीवी, बुद्धि भएको, यस्तो धरान चलाउने भनेको एउटा यो ठाउँ त एउटा यो धरानको राजा है, उहाँ त हुनुहुन्छ, उहाँले यत्रो ठुलो जनतालाई है यति धेरै उहाँले सहयोग गर्नुभएको छ, सहायता पुऱ्याउनु भएको छ है।
हजुर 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 हजुर
यति धेरै खुसी लाग्छ कि हामीहरू कति पानीको समस्या हुन्थ्यो, यो हामी जब उहाँ मेयर साहब आउनुभयो धेरै हामीलाई पानीको धेरै सुविधा भएको छ, सुविधा भएको छ।
हजुर सुविधा भएको छ। अहिले चाहिँ केही समस्याको कारण पानी आउन सकेन यहाँ होइन, त्यही भएर ट्याङ्कर पनि पठाइदिनु भएछ।
हजुर हजुर, झन् एकदमै उहाँले हाम्रो यो दुःखलाई बुझिदिनु भयो।
हजुर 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 हजुर
हाम्रो धरानवासीलाई उहाँले धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई हामी सधैँ नै हामी त विश्वासी हौँ है, हामी उहाँलाई धेरै प्रार्थना उठाउँछौँ उहाँको अनि शरीरको सुरक्षाका लागि, उहाँको कामको लागि, बुद्धि र ज्ञानको लागि प्रत्येकले नै हामी उहाँको लागि चाहिँ हामीले प्रार्थना गरिरहेका छौँ है।
हजुर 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 प्रार्थना गर्नु हो, प्रार्थना गर्नुहुन्छ।
उहाँ चाहिँ अझ ठुलो काम गर्नुपर्छ, अझै ठुलो बन्नुपर्छ, बन्न सकोस् भनेर हाम्रो चाहिँ त्यही छ हाम्रो इच्छा पनि।
हजुर
हामीले प्रत्येकले नै हामीले त्यो कुराहरू चाहिँ उठाइरहेका छौँ है। हामी प्रत्येक हामी विश्वासी हौँ है, हामी प्रत्येकमा चाहिँ हामीले प्रार्थना पनि उहाँलाई सहयोग गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ।
हजुर हजुर प्रार्थना सहयोग गरिरहनु भएको छ।
भेटघाट नभए पनि हामी प्रार्थना सहयोग गरिरहेका छौँ।
ए प्रत्यक्ष भेटघाटै भएको छैन। हजुर, हजुरको टोल बस्तीमा आउनु भएको छैन मेरो साथ?
आउनु भएको छ यता पल्लोपट्टि, यता चाहिँ आउनु भएको छैन। उता दियाला, या हाम्रो दियाला मार्ग पर्छ, उता चाहिँ उदय टोल पर्छ, अनि उहाँ चाहिँ उता चाहिँ आउनुहुन्छ, यता चाहिँ आउनु भएको छैन।
हजुर हजुर हो ए हजुर हजुर हुन्छ, हस्, thank you. र उहाँले जानकारी दिनुभएछ, उहाँ विश्वासी हुनुहुँदो रहेछ। मेयर साहबको हरेक कामहरूलाई प्रार्थना गर्छु र उहाँको कार्य सफलताको शुभकामना भनेर दिइसक्नु भएको छ। र यसरी चाहिँ पानी सकिन सकिन पनि लागिसक्यो र सबै भरिसक्नु, सबै भाँडामा खाली छैन, सबै भरि भइसकेको छ। ल
पानी सिद्धिएको नि त, अब
ल
सक्यो नि पानी।
पानी सकिएछ अब।
त्यो भयो नि त, यसको मुन्टो उँधो
र हाम्रो यहाँ नाना हुनुहुन्छ। नाना सेवा नमस्कार।
नमस्कार।
हजुर टिएलओ अध्यक्ष हुनुहुन्छ र टोलवासीको समस्याहरू बुझेर होइन हजुरको नेतृत्वमा ट्याङ्कर लिएर खुवाउनु भयो।
हजुर हजुर हजुर।
ओ पानीको समस्या त निकै छ क्यारे होइन?
अनि पानीको समस्या आज मात्र होइन, यहाँ त यो हाम्रो दियालो मार्गमा चाहिँ धेरै नै हो समस्या चाहिँ, धेरैचोटि नै हो।
हजुर ओ हजुर हजुर
उहाँहरूले अब यी यसरी बेला बेलामा मिलाएर पानी खुवाउनुहुन्छ, तर उहाँहरूलाई हामीले धेरै झकझकाउँछौँ कि झकझकाउँछौँ पनि।
हजुर
अब फोन पनि हामीले उहाँहरूलाई यसो छ उसो छ भाइ यसरी हुन्छ, कतिपय कुराहरूमा उहाँहरूले अब हुन्छ भन्नुहुन्छ, तर त्यो चाहिँ कार्यान्वयन चाहिँ गर्न सक्नुहुन्न क्या, पुऱ्याउन चाहिँ सक्नुहुन्न।
सक्नुहुन्न।
तर हिजो हाम्रो पानी आउने पालो थियो, अनि आज चाहिँ उहाँहरूले ट्याङ्करै लिएर आउनुभयो।
हजुर हजुर हजुर
हिजो पानी आउने आज ठ्याक्क 4-5 दिनको बादमा चाहिँ पानी आएको।
हो
हाम्रो चाहिँ यहाँ 2-3 दिनमा पानी चाहिँ आउँछ, 3 दिनमा पालो आउँछ, उहाँहरूले खोज्नुहुन्छ।
2-3 दिनमा पानी आउँछ।
त्यो पनि अब टुङ्गो हुँदैन कि कस्तो हुन्छ, कहिले 3:30 बजे खोलिदिनु पर्ने ठाउँमा 4:30 बजे होइन, कहिले चाहिँ अब फेरि यस्तो हुन्छ कि यो टाइममा आउँछ है भनेर उहाँहरू भन्नुहुन्छ, तर पानीको फोर्स छैन, पानी पुगेन भनेर दिनुहुन्न क्या पानी चाहिँ।
हजुर हजुर। ए हजुर हजुर।
अनि हामी चाहिँ अब यसरी सास्ती खेप्नुपर्छ पानीको विषयमा चाहिँ धेरै। अब जति उहाँहरूले मुखले ठिक्क हुन्छ सहजताले हामीलाई ल्याइदिन्छौँ भन्नुहुन्छ, तर त्यो चाहिँ कार्यान्वयनमा चाहिँ उहाँहरूले गर्न चाहिँ सक्नु भएको छैन।
सक्नु भएको छैन।
हामीले चाहिँ अब आज पनि हिजो उहाँलाई धेरैचोटि कल गऱ्यौँ ल हामीलाई पानी आवश्यक छ के गर्नुहुन्छ, हुन्छ हामी तपाईँहरूलाई व्यवस्थापन गरिदिन्छौँ, माथिल्लो टोलमा एकचोटि तल्लोमा एकचोटि भनेर चाहिँ उहाँहरूले चाहिँ पानी ल्याइदिनु भयो।
ए पानी ल्याइदिनु भयो। भनेपछि पहिलाको तुलनामा अहिले कर्मचारीहरूले भनेको हजुरहरूको कुराहरू कतिको सुन्नुहुन्छ?
होइन, यस्तो छ, अब कर्मचारीहरू त उहाँहरूको आफ्नो काम हो होइन।
हजुर
अनि दोस्रो कुरा के छ भने उहाँहरूले हामी उहाँ भाइ चाहिँ भर्खर नयाँ नयाँ हुनुहुँदो रहेछ, हामीले पनि त्यति थाहा पनि छैन उहाँलाई।
हजुर हजुर हजुर।
हामीले अब उहाँलाई गर्ने गर्ने पहिलाको भाइलाई फोन गर्दा फोन रिसिभ नगर्ने होइन, समस्या चाहिँ त्यो छ।
हजुर, नयाँ हुनुहुन्छ। हजुर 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 हजुर
आजभोलि चाहिँ उहाँले चाहिँ यसरी अब फोन उठाइदिनुहुन्छ, त्यसमा चाहिँ अलिकति खुसी लाग्छ।
हजुर।
यो भाइले चाहिँ अब फोन नयाँ भएर पनि झटझट फोन चाहिँ उठाइदिनुहुन्छ।
ओहो हजुर।
अनि भोलि तपाईँहरूलाई हामी खानेपानी अब ल्याइदिन्छौँ भन्नुभएको थियो, ल्याइदिनु भयो।
उठाइदिनुहुन्छ। ए हजुर। र अब एउटा टिएलओको नेतृत्वमा होइन सबै गाउँले छरछिमेकीलाई पानी खुवाउनु भयो, सबैजना खुसी हुनुहुन्छ होला हजुर।
हजुर हजुर, खुसी नै होइन, यसमा चाहिँ धेरै खुसी छु।
हजुर हजुर।
अब किनभने उहाँहरूले अब म कहीँ भन्ने हो, अब उहाँहरूले भन्नुहुन्छ दही बहिनी पानी आएन के गर्ने, कहाँ जानुपर्ने, कुन निकायमा जानुपर्ने भन्नुहुन्छ।
हजुर।
मैले चाहिँ अब हाम्रो कोषाध्यक्ष दिदीलाई लिएर धेरैचोटि खानेपानी अफिसमा पनि गएको छु। म आफै टोल विकासको अध्यक्ष भएर चाहिँ उहाँ एकजना दिदी हुनुहुन्छ, उहाँलाई लिएर चाहिँ म 2-3 चोटि गएको छु कि।
हजुर।
यो समस्या मुख्य चाहिँ हामीलाई चाहिँ कहिले चाहिँ के हुन्छ भने अब सबै जनतालाई चाहिँ पानीको अभाव छ, सबैको अब पहुँचले पुग्दैन नि त किनेर खाने होइन।
हजुर।
अब सबैजनाले हामीले मासिक रूपमा अब तिरिरहेको छौँ। अब त्यसमा पनि बेला बेलामा यसरी अस्ति त झन् 9 दिनमा आएको हो पानी, 9 दिनमा त्यति खडेरी पनि थियो।
हो, 9 दिनमा ती खडेरी पनि थियो क्यारे होइन?
अब आज चाहिँ यसरी 3 दिन 4 दिनको बादमा पानी दिएको छ, खुसी छौँ।
हो, खुसी हुनुहुन्छ।
हजुर
र हजुरको टिएलओ अध्यक्ष हुनुहुन्छ होइन, तपाईँहरूको टोलमा होइन टिएलओ समूहहरूले चाहिँ के कस्ता कस्ता कामहरू गरिरहेछन्?
हजुर। हाम्रो चाहिँ मेरो कार्य अवधि पनि मेरो 2 वर्ष हुन लाग्नु भएको छ नि। यो बाटो चाहिँ मैले मेरो मातहतबाट सुरुमा 10 फुटे बाटो थियो, त्यसपछि 14 फुटे, अनि त्यसपछि 20 फुटे।
हजुर हजुर।
अहिले चाहिँ मेरै कार्यकालमा चाहिँ यो बनाउन सफल भएको। यो बनाएको पनि हाम्रो भर्खर भर्खरै धेर भएको छैन।
ओहो। ए हजुर हजुर।
हजुर, त्यसरी म पनि अब मैले न मेरो कार्यकालमै भएको यो चाहिँ भर्खरै हो। हामीले चाहिँ अब भर्खर भर्खर टोल विकास पनि भर्खरै गठन गरेको हो, 2 वर्ष मात्र हुँदैछ।
हजुर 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 हजुर। हुन्छ, हस्, समय जानकारी धन्यवाद।
धन्यवाद।
हजुरको नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ दया राई।
दया राई। हुन्छ, हस्। हामी यो सुम्निमा ट्याङ्कीमा छौँ र पानी यहाँको पानी चाहिँ भरेर गाउँमा बाँड्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको सर?
पानी चाहिँ भरिँदैछ है यो ट्याङ्करमा भरेर गाउँमा लानुहुन्छ। र दाइ, यो ट्याङ्करमा कति लिटर जान्छ पानी?
यो 4000 भन्छ, जम्मा चाहिँ 3500 जाला।
ए 4000 3500 भनेपछि लिटर। ठुलो ट्याङ्की।